परमेश्वरले मूल्याङ्कन गर्नुहुँदाखेरि उहाँको नजर र दृष्टिकोणमा अब्राहमलाई के गर्नुभयो, के देख्नुभयो? परमेश्वरले आफूप्रति पूर्ण विश्वास गर्ने व्यक्तिको रूपमा अब्राहमलाई परमेश्वरले पाउनुभयो। अनि किनकि अब्राहम चाहिँ परमेश्वरलाई प्रेम गर्ने व्यक्ति थियो र परमेश्वरले पनि अब्राहमलाई के गर्नुहुन्थ्यो? असाध्यै प्रेम गर्नुहुन्थ्यो। त्यो परमेश्वरले अब्राहमलाई असाध्यै प्रेम गरेकै कारणले गर्दा 85-90 वर्षको उमेरमा के भए? प्रतिज्ञाको छोरा इसहाकलाई प्राप्त गर्न सफल भए। त्यो के थियो त? परमेश्वरप्रतिको अब्राहमको ठिक विश्वास र विश्वासको यात्राको ठिक दौड थियो। त्यो कुरालाई परमेश्वरले कदर गर्नुभयो अनि छोरा दिनुभयो। तर पछि के भयो? परमेश्वरले भन्नुभयो एक दिन, तैँले वृद्ध अवस्थामा आशा सबै टुटेको अवस्थामा प्राप्त गरेको त्यो एउटै छोरा, प्रतिज्ञाको छोरा, अब तैँले त्यही छोरा मलाई बलि गर्नुपर्छ भनेर परमेश्वरले अब्राहमलाई भन्नुभयो। तर के परमेश्वरले कहिले मानिसको बलि खानुहुन्छ र? खानुहुन्न उहाँले। तर परमेश्वरले अब्राहमलाई यतिसम्म प्रेम गर्नुहुन्थ्यो कि अब्राहमले परमेश्वरलाई कतिसम्म प्रेम गरिरहेछ भन्ने कुरा चाहिँ अब्राहमबाट परमेश्वरले थाहा गर्नलाई छोरा बलिदान माग्नु। अब्राहमले नै नास्तिको कुरा केही पनि गर्नु भएन। अनि उसले खुसी साथ आफ्नो छोरा परमेश्वरलाई बलि गर्न तयार भए। अनि त्यो चाहिँ के थियो त भन्नु ल भने, त्यो चाहिँ धर्मी अब्राहमको लागि परमेश्वरको ताडना थियो। त्यस कारणले तपाईँ र मलाई साँच्चै परमेश्वरले चुनेको हो र हामी साँच्चै परमेश्वरलाई प्रेम गर्छौँ भने अब्राहमको जीवनमा आएको जस्तो परिस्थिति हाम्रो जीवनमा आउन सक्छ, ठुलो सानो हुन सक्छ, अवश्य आउँछ। त्यो चाहिँ एउटा तपाईँ र मेरो निम्ति, तपाईँ र मेरो भलाइको निम्ति परमेश्वरबाट आउने ताडना अथवा एउटा परीक्षा। अनि त्यसमा तपाईँ मैले पास भएपछि हामी जीवनको मुकुटको भागीदार बन्दछौँ। किनकि यहाँ भन्छ, किनभने जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ त्यसैलाई ताडना दिनुहुन्छ, आफूले ग्रहण गर्नुभएको हरेक छोरालाई उहाँले दण्ड दिनुहुन्छ। हामी हाम्रो नानी बाबुलाई सधैँ माया मात्रै गर्छौँ, हामी सधैँ मैमै मात्रै गर्छौँ र हामी सधैँ चुम्बन चाटिरहन्छौँ र चाट्दैनौँ। हामी माया गर्छौँ आफ्नो नानी बाबुहरूलाई, हामीले माया गर्नुपर्छ। हामी बाबुआमा हौँ, आफूले जन्माएको छोराछोरीलाई हामीले के गर्नुपर्छ? माया गर्नुपर्ने हाम्रो कर्तव्य हो, स्याहार सुसार गर्नुपर्ने हाम्रो कर्तव्य हो, पालन पोषण गर्नुपर्ने हाम्रो कर्तव्य हो, पढाउनु बढाउनु हुर्काउनु पर्ने हाम्रो कर्तव्य हो। त्यसको साथसाथै हामी के गर्छौँ? मेरो छोराले मेरो छोरीले भोलि गएर कुनै गलत बाटो नअपनाओस्, कुनै गलत पाइला नचालोस् भनेर हामी के गर्छौँ? बारम्बार हामी आफ्नो नानी बाबुहरूलाई हामीले बारम्बार प्रेम गरेको, हामीले एकदमै माया गरेको नानी बाबुलाई के गर्छौँ? हामी कहिलेकाहीँ हकार्ने गर्छौँ, कहिलेकाहीँ हामी गाली गर्छौँ, कहिलेकाहीँ हामी के गर्छौँ? लट्ठीचार्ज गर्छौँ। त्यो चाहिँ के हो? हाम्रो नानी बाबुहरूको लागि हामीले दिएको एउटा ताडना हो। त्यो ताडना के को लागि हो? मेरो नानी बाबुहरू, मेरो भावी सन्तति चाहिँ कुनै पनि तौर तरिकाबाट, कुनै पनि कारणले गलत बाटो नसमातोस् र यसले सही बाटो समातोस्, यो सही गन्तव्यमा पुग्न सकोस् भनेर हामी बडो होसियारीका बुद्धिमानीका साथ नानी बाबुलाई के गर्छौँ? ताडना दिन्छौँ। परमेश्वरको ताडना पनि त्यही हो। स्वर्ग राज्य ख्यालठट्टाको कुरा होइन। अनि त्यो चाहिँ एउटा साँचो शारीरिक मृत्यु पछिको अनन्तको हाम्रो घर भएको कारणले गर्दा परमेश्वरले त हामीलाई त्यहाँ लैजान चाहनुहुन्छ नै, तर त्यो ठाउँमा पुग्नको लागि परमेश्वरले हामीलाई बाटो नबिराओस् भनेर, हाम्रो दौडमा हामी फेल नहोस् भनेर बेला बखत परमेश्वरबाट ताडना आउने गर्छ। त्यसलाई हामीले आत्मसात स्वीकार गर्नुपर्छ। अनि यो चाहिँ मेरो निम्ति हो, यो मेरो भलाइको निम्ति मेरो परमेश्वर, मेरो असल पिताले मलाई दिनुभएको एउटा शिक्षा हो, अनुशासन हो। त्यस कारणले मैले यो कुरामा परमेश्वरमा चित्त दुखाउनु हुँदैन। मेरो प्रभुलाई धन्यवाद दिनुपर्छ। अयुबले के भनेको थियो? सबै कुरा सिद्धिसक्यो, श्रीमती पनि सराप्न थाले। अब सधैँ ईश्वर परमेश्वर परमेश्वर भनेर बस्ने मान्छे आज यो गोतीमा पुगिसकेछ। तेरो परमेश्वरलाई थुका त पनि अब मर, अब केही पनि विकल्प छैन भनेर आफ्नै श्रीमतीले अयुबलाई के भने त्यो प्रकारको चाहिँ कुरा गरे। अयुबको के थियो? अयुबको समयकालमा परमेश्वरले स्वर्गबाट हेर्नु हुँदाखेरि सबैभन्दा उहाँको नजरमा, परमेश्वरको नजरमा धर्मी व्यक्ति को थिए? अयुब नै थिए। तर त्यही धर्मी र असल व्यक्तिमाथि के भयो? संसारमा कसैले पनि नआएको सङ्कटको वज्रपात पर्यो, जसको कारणले गर्दाखेरि अब उसको यति ढुकढुकी सास मात्रै छ, हड्डी र छाला मात्रै छ, शरीरको स्वरूप मात्रै छ र मुटुको यति ढुकढुकी छ। त्यो अवस्थामा अयुबको श्रीमतीले पनि उसलाई भन्छ, अब तेरो ईश्वरलाई थुक त मर, त्यो केही पनि विकल्प छैन। अनि अयुबले त्यतिखेर के जवाब दिन्छ? तिमी एक मूर्ख आदमी जस्तै कुरा गर्छौ, परमेश्वरबाट सुख शान्ति आशिष सफलता उन्नति प्रगति चाहिँ उपभोग गर्ने, त्यतिखेर चाहिँ खुसी हुने, जब परमेश्वरबाट सङ्घर्ष आउँछ त किन हामी बेखुसी हुने? परमप्रभुले दिनुहुन्छ त परमप्रभुले लानुहुन्छ, हाम्रो भन्नु केही छ? केही पनि छैन। सारा सर्वोच्च परमप्रभुको परमेश्वरको वचन लेखिएको छ, हामीले गुनासो गर्नुपर्ने कुरा केही छैन, केही पनि छैन। त्यस कारणले हामी रित्तो हुँदा पनि परमेश्वरलाई हामी धन्यवाद दिनुपर्छ। यो हो साँचो विश्वासको दौड। अनि यो खालको विश्वासको दौडले चाहिँ हामीलाई अवश्य गन्तव्यमा पुर्याउँछ, जुन स्वर्ग राज्य हो। आमेन। ताडनाको निम्ति नै तिमीहरू कष्ट सहन्छौ। परमेश्वरले तिमीहरूसँग छोरालाई चाहिँ व्यवहार गर्नुहुन्छ, किनकि बाबुले ताडना नदिएको कुन चाहिँ छोरा हुन्छ र भनेर यहाँनिर भनेको छ। त्यस कारणले हामीले आफ्ना छोराछोरीलाई जहिले पनि बाबुआमाले भलाइ सिकाउँछ, जो बाबुआमाले पनि आफ्नो छोराछोरीको उज्जवल भविष्यको चाहिँ परिकल्पना गरेको हुन्छ। अनि त्यही अनुसार चाहिँ हामीले आफ्नो नानी बाबुहरूलाई के गर्छौँ, बेला बेलामा ताडना दिने काम गर्छौँ। कहिलेकाहीँ हामी लट्ठी पनि लाउँछौँ, कहिलेकाहीँ हामी गोलीले पनि के गर्छौँ, उनीहरूलाई अनुशासनमा राख्ने काम गर्दछौँ। तर यदि सबैजना सहभागी भएको त्यो ताडना तिमीहरूले पाएका छैनौ भने त तिमीहरू आफ्ना बापका खास छोराहरू होइनौ, तर व्यभिचारबाट जन्मेका छोराहरू हौ। बुझ्नुभयो? हामी साँच्चै परमेश्वरमा नयाँ गरी जन्मिएको हो र हामी साँच्चै परमेश्वरलाई प्रेम गर्छौँ भने हामी साँच्चै परमेश्वरको सन्तान हौँ। तर हामी मुखले मात्र प्रभु भन्छौँ, तर हाम्रो व्यवहार र जीवनशैली चाहिँ संसारकै छौँ भने हामी परमेश्वरको लागि जन्मिएको छैन। हामी आफ्नो पिताको होइन, तर हामी पराई पिताको चाहिँ भएर जन्मिरहेका छौँ भनेर यहाँ भन्छ। यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बुवा थिए र हामीले तिनको आदर गऱ्यौँ, के झन बढी हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? हामी जसरी आफ्नो बुवा र आमा, आफूलाई जन्म दिने बुवा आमाको हामी अधीनमा बस्छौँ, उनीहरूको ताडनालाई, उनीहरूको अनुशासनलाई हामीले स्वीकार्छौँ र हामी उनीहरूको अधीनमा बसेर हामी जिउँछौँ। हाम्रो शरीरमा जन्म दिने बुवा आमाको त हामी अधीन छौँ, एउटा अधीनता र अनुशासनलाई ताडनालाई हामीले स्वीकार गरेर हामी रहेका छौँ भने हाम्रो अनन्त राज्य, अनन्त जीवनको लागि हामीलाई प्रेम गर्नुहुने हाम्रा अनन्त स्वर्गीय पिताको के हामीले भय मान्नु पर्दैन होला त? के उहाँको अनुशासनलाई हामीले पालन गर्नु पर्दैन होला? के उहाँको ताडनालाई हामीले स्वीकार गर्नु पर्दैन होला त? अवश्य पनि पर्छ। किनकि हामीले अनन्त जीवनको लागि आज हाम्रो दौड र यात्रा सुरु भइराखेको छ। त्यसकारण सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। हामीमा अझै पनि घमण्ड छ, झैझगडा छ, इबी छ, रिसिबी छ। हामी एकले अर्कोलाई टोक्छौँ, एकले अर्कोलाई दोष लाउँछौँ, हामी एक अर्को विरुद्धमा औँला उठाउँछौँ र हामी एक अर्कोसँग अझै पनि झगडा गर्छौँ, मुकाबिला गर्छौँ भने के भएको छैन? हामी पवित्र भएको छैन। अनि पवित्र नभएको जीवनमा परमेश्वरले राज्य गर्न सक्नुहुन्न, किन परमेश्वर पवित्र हुनुहुन्छ। अपवित्र कुराहरू उहाँको लागि उपस्थित हुन सक्दैन र अपवित्र ठाउँमा उहाँले बस्नु पनि हुन्न। त्यस कारणले पवित्र परमेश्वर बस्ने हाम्रो जीवन चाहिँ परमेश्वरको मन्दिर हो भनेर वचनमा लेखिएको छ। अनि हाम्रो शरीर के हुनुपर्छ, हाम्रो जीवन के हुनुपर्छ, हाम्रो बोली बस्ने, हाम्रो व्यवहार के हुनुपर्छ? पवित्र र सिद्ध हुनुपर्छ। जहाँ पवित्रता र सिद्धता छ त्यहाँ चाहिँ परमेश्वरको राज्य हुन्छ। अनि जसको जीवन पवित्रताले भरिएको छ अनि त्यो जीवनले जहिले पनि के गर्छ, उसले परमेश्वरलाई देख्छ। जसले परमेश्वरलाई देख्छ ऊ सधैँ परमेश्वरको भयमा रहन्छ। र परमेश्वरलाई देख्ने र परमेश्वरको भयमा रहने कुनै पनि व्यक्तिले संसारमा कुनै पनि कुरासँग उसले सम्झौता गर्न सक्दैन। त्यसकारण यहाँ भन्छ, सबै मानिससँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, किनकि पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। डाँडाको उपदेश मत्ती 5 को कति पदमा लेखा छ, धन्य हृदयका शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछ। अनि परमेश्वरलाई देख्ने, साँचो प्रेम गरेर परमेश्वरलाई देख्ने व्यक्तिले चाहिँ कस्तो कुरा सोच्छ, के कुरा चाहन्छ? एकचोटि म तपाईँलाई भजन सङ्ग्रह पुस्तक लैजान चाहन्छु है त। भजन सङ्ग्रह 27, भजन सङ्ग्रह 27 को 4 मा आज जसले परमेश्वरलाई साँचो रूपले देखेको छ र प्रेम गरेको छ, त्यो व्यक्तिले एउटै कुरा चाहना गर्छ कि उसले जिन्दगीमा त्यो कुरालाई कहिले पनि भुल्न सक्दैन, उसले आफ्नो जीवनबाट त्यो कुरा हटाउन सक्दैन। यहाँ यसरी भन्छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको कुरा यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। र परमेश्वरलाई साँचो प्रेम गर्ने, परमेश्वरलाई देख्ने व्यक्तिले परिकल्पना गर्ने सबैभन्दा प्रमुख विषय यही नै हो, जुन कुरा यहाँ भजन सङ्ग्रह लेखेर दाउदले भन्दछ, एउटै कुरा म माग्दछु, हो परमप्रभुसँग माग्दछु, मैले मागेको अथवा मैले चाहेको र खोजेको कुरा यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ। भनेको चाहिँ म सधैँ परमप्रभुलाई प्रेम गरिरहन सकौँ, म सधैँ परमप्रभुको अनुशासनमा रहिरहन सकौँ, म सधैँ परमेश्वरले चाहे जस्तै मानिस बन्न सकौँ, यो कुरा भन्दछ। र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ, उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। परमेश्वर कहाँ हुनुहुन्छ? आत्मामा हुनुहुन्छ। परमेश्वर चाहिँ तपाईँ र म भित्र बास गर्नुहुन्छ। त्यसकारण परमेश्वरलाई चाहिँ तपाईँले पनि आत्मामा गएर खोज्नुपर्छ। अनि परमेश्वरलाई हामीले आत्मा र सत्यतामा खोज्नुपर्छ। के साँच्चै हाम्रो चाहना यो छ त? दाउदको चाहना जस्तै हाम्रो चाहना छ, हामीमा जन्मेको जस्तै चाहना? कहिले शनिबार आउँला र कहिले शनिबार बिहान उज्यालो होला तयारी भएर परमेश्वरको सेवामा जाउँला, परमेश्वर भवनमा जाउँला, परमेश्वर आराधना जाउँला भनेर चाहिँ तपाईँहरू कतिजनाको मन शुक्रबारदेखि तयारी हुन्छ? मलाई हात उठाउनुहोस्। आमेन। अरूले उठाएर चाहिँ नउठाउनुहोस् है, तपाईँ आफै कन्फिडेन्स भएर उठाउनुपर्छ। म स्वर्ग जाने हो, तपाईँले मलाई लानु सक्नुहुन्न, मैले पनि तपाईँलाई लानु सक्दिनँ। हामी एक्लै के गर्ने हो? हामी स्वर्ग राज्य जाने हो। हामी एउटै कुरा के गर्न सक्छौँ दोस्रोको लागि भन्दाखेरि स्वर्ग जानको लागि बाटो यो हो, तरिका यो हो, सुधार यो हो, बाटो यो भने हामी बताउन सक्छौँ। त्यस कारणले यो कुरा हामी मण्डलीले बुझ्नुपर्छ। र तपाईँ र म भित्र दाउदको जस्तै परमेश्वरप्रतिको आत्मिक प्यास र तृष्णा छ भने परमेश्वरले त्यो हाम्रो तृष्णा र प्यासलाई सहज ढङ्गले पूर्ति गर्नुहुन्छ। उहाँले भन्नुभएको छ, जीवनको पानी र जीवनको रोटी म नै हुँ। म कहाँ आउने कहिले भगाउने छैन र मलाई पछ्याउने कहिले पनि देखाउने छैन। हो, किनकि स्वर्ग राज्यको लागि हरेक मानिसको निम्ति जीवनको बाटो चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। अनि उहाँद्वारा भएर हामी उहाँको राज्यमा प्रवेश गर्न सक्छौँ। 16 पदमा, कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक थाल भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकारलाई बेचिदियो। यो फ्यानलाई चाहिँ यता यसो अलिकति ल्याइदिनु, धेरै गर्नु भएन एकजनाले।
यहाँ के भनेको छ? एसावको एउटा उदाहरण लिएको छ। कतिजनाले पढ्नु भएको छ याकुब र एसावको? पढ्नु भएको छ? हो, अरू कहिले पढ्नु भएको छ? दुईजना। याकुब र एसाव। याकुब र एसाव उनीहरू नातामा के हो? दाजुभाइ हो। अनि आमा एउटै हो कि दुईटा हो? आमा एउटै हो, एउटै आमाले जन्मेको हो। अनि एसाव चाहिँ जेठो अनि याकुब चाहिँ कान्छो। एसावको चाहिँ शरीरभरि रौँ आएको हुन्छ, तर याकुबको चाहिँ हाम्रो जस्तै रौँ नभएको हुन्छ। अनि त्यसपछि एसाव के अरे एसावलाई चाहिँ बाउले माया गर्छ, किनकि ऊ सिकारी हुन्छ। अनि एसावले जङ्गलमा गएर सिकार गरेर बाउलाई ल्याएर मिठो मिठो भोजन खुवाउने काम गर्छ। त्यो भएर बाउले चाहिँ एसावलाई माया गर्छ, तर याकुबलाई चाहिँ आमाले माया गर्छ। अनि त्यसो हुँदै जाने क्रममा अनि त्यो एसाव चाहिँ जङ्गलतिर जान्छ ऊ सिकार खेल्न। सिकार खेलेर घरमा एसाव आउँदाखेरि, दाइ एसाव आउँदाखेरि याकुबले चाहिँ कराईमा केही खानेकुरा पकाइराखेको हुन्छ। अहिलेको भाषामा भन्छ, साधारण भाषामा भन्दा समोसा पकाइराखेको हुन्छ। त्यतिखेर चाहिँ सुराई भनेको थियो, सुराई भनेको सायद यो समोसा जस्तो जस्तै हुन्छ। अनि एसावलाई चाहिँ एकदम भोकले भाउन छुटेर आएको हुन्छ। अनि त्यतिखेर याकुब चाहिँ खाजा बनाइराखेको हुन्छ घरमा। अनि एसावले भन्छ, लौ न भाइ, मलाई अलिकति दिनु पऱ्यो, म त साह्रै भोकले मर्नै लाग्यो भनेर चाहिँ भाइ याकुबलाई एसावले भन्छ। अनि याकुबले सजिलैसँग दिँदैन उसले बेला खाजा। अनि याकुबले भन्छ, अब तपाईँलाई मैले खाजा दिनुपर्ने हो भने तपाईँको ज्येष्ठ अधिकार चाहिँ मलाई बेच्नुहोस् भनेर भन्छ, मलाई दिनुहोस् भन्छ। अनि एसावले चाहिँ वास्तवमा आफ्नो ज्येष्ठ अधिकार के हो भन्ने कुरा उसले नबुझेर पनि हुनसक्छ, अथवा एकछिन भोक खटाउन नसक्दा, एकछिन धैर्य धारण गर्न नसक्दाखेरि उसले आफ्नो ज्येष्ठ अधिकार चाहिँ के गर्छ, थोरै खाजामा चाहिँ भाइ याकुबले बेचिदिन्छ। त्यही कुरा यहाँ गरेको छ। जसरी एसावले आफ्नो ज्येष्ठ अधिकार भनेको ज्येष्ठ अधिकार हो, तर उसले पछि रोएर खोजे पाएन, उसले बेचेपछि बेच्यो। अब यो चाहिँ हजारौँ वर्ष अघिको घटना, जो चाहिँ सतयुगको घटना भन्दा नि हुन्छ। अनि त्यो सतयुगको एउटा घटना भएको कारणले गर्दाखेरि त्यो ऊबाट ज्येष्ठ अधिकार खोसिसक्यो, उसले फिर्ता पाएन। उसले कति रोदन कराउने गरे तर पनि उसले पाएन, किनकि उसले भाइले बेचिसक्यो। भनेपछि हामी पनि परमेश्वरलाई विश्वास गरे तापनि कतिपल्ट हाम्रो जीवनमा कुरा आउन सक्छ। परमेश्वरको निम्ति हामीले गर्नुपर्ने धैर्य धारण, सहनुपर्ने सहनशीलताहरू हामीले सहन नसक्दा, धैर्य धारण गर्न नसक्दा, परमेश्वरको निम्ति प्रतिकूल परिस्थितिलाई सामना गर्न नसक्दाखेरि हाम्रो जीवनबाट पनि हामीले पाएको मुक्ति गुम्न सक्छ। स्वर्ग राज्यको नागरिक हुने अधिकार त हामीले प्रभु येशूलाई ग्रहण गरिसकेपछि पाइसक्यौँ, तर बिचमा गएर हाम्रो अधैर्यताको कारणले, अनाज्ञाकारिताको कारणले, परमेश्वरप्रतिको अविश्वासको कारणले के हुनसक्छ, हामीले पाएको मुक्ति गुम्न सक्छ। त्यसरी नगुमोस् भनेर यहाँ हामीले भन्दैछ। एसावले जसरी ज्येष्ठ अधिकार एकछिन भोक खटाउन नसक्दाखेरि उसले ज्येष्ठ अधिकार थोरै खाजामा खानेकुरा बेचिदिए, त्यसै गरी हाम्रो जीवनमा आउने सानो सङ्कष्टले हाम्रो मुक्ति गुम्न सक्छ, त्यो नगुमोस् भनेर चाहिँ यहाँ हामीलाई सजग गराएको छ कि परमेश्वर चाहनुहुन्छ जब हामीले उहाँलाई विश्वास गरेर हामीले अदनको बगैँचाबाट गुमाएको मुक्ति उद्धार हामीले प्राप्त गर्छौँ, त्यो चाहिँ हामीले जीवनकालभरि र हाम्रो कुनै पनि पुस्ताले नगुमाओस् भन्ने परमेश्वरको चाहिँ धार्मिक सिद्धान्त हो। त्यस कारणले यो पुस्तकमा यो 16 पदमा यो कुरा लेखेको छ, कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदिए। त्यस कारणले परमेश्वरबाट हामीले मुक्ति पाइसकेपछि बिचमा गएर मुक्ति गुम्यौँ भने, हाम्रो कुनै कारणले हामीले मुक्ति गुमायौँ भने त्यो फेरि फिर्ता नपाउनु पनि सक्छ। त्यस कारणले तपाईँले मैले पाएको मुक्तिलाई चाहिँ हामीले सुरक्षित साथ पक्रिराख्नुपर्छ भन्न खोजेको यो पदले। 22मा, तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जीवित परमेश्वरको सहर स्वर्गीय यरूशलेममा र असंख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौ। अनि हामी जाने स्वर्ग राज्यमा हामी सँगसँगै मिलेर परमेश्वरको आराधना गर्ने अनगिन्ती स्वर्गदूतहरू छन्। त्यस कारण यहाँ भन्छ कि तर तिमीहरू त सियोन पर्वतमा आएका छौ, जो परमेश्वरको पर्वत हो र जीवित परमेश्वरको सहर। जीवित परमेश्वरको सहर भने के हो त? स्वर्गीय यरूशलेम, स्वर्गीय राज्य। अनि त्यहाँ चाहिँ असङ्ख्य स्वर्गदूतहरूको आनन्द उत्सवमा आएका छौँ। अनि हामी चाहिँ हाम्रो स्वर्गीय परमेश्वरको अनि स्वर्गदूतसँग मिलेर आराधना गर्ने मानिसहरू भएको कारणले गर्दाखेरि अब हाम्रो जीवनमा परिस्थितिले जस्तोसुकै प्रतिकूल रोल खेले तापनि त्यसलाई हामीले सामना गर्नै पर्छ र हामीले पाएको मुक्तिलाई हामीले बचाउनै पर्छ। अनि त्यो हामीले पाएको मुक्ति बचाउनको लागि हामीभित्र चाहिँ परमेश्वरप्रति एकदमै उहाँको प्रेमको निम्ति हामीमा भोक, प्यास र तृष्णाले हामी भित्रभित्र आत्मामा परमेश्वर निम्ति हामी जल्नुपर्छ। त्यसपछि मात्रै हामी परमेश्वरबाटको एउटा जीवनको पानीले हाम्रो हृदय सिंचित हुनेछ र हामी सदाको लागि बाँच्नेछौँ र परमेश्वरको राज्यमा हामी जानेछौँ। त्यसकारण 25मा भन्छ, होसियार बस, जो बोल्दै हुनुहुन्छ उहाँलाई तिमीहरू इन्कार नगर। भनेको चाहिँ जुन परमेश्वरको वचन हामी सुन्दैछौँ, यो परमेश्वरको वचनलाई इन्कार नगर, यो परमेश्वरको वचनमा अवहेलना नगर। यो चाहिँ तपाईँको लागि, मेरो लागि, आज हामी सबैजनाको लागि। त्यसकारण परमेश्वरको वचन इन्कार नगर, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यो भने हामी कसरी उम्कन सक्छौँ? यो परमेश्वरको हाम्रो लागि चेतावनीपूर्ण ताडना हो। यो संसारमा हरेक देशको कानुन छ, हो। अनि त्यो कानुनले त्यो देशको कुनै पनि नागरिकले, कुनै पनि व्यक्तिले कानुनको विरुद्धमा कुनै गल्ती गर्यो भने के हुनेछ? त्यो कानुनको विरुद्धमा गल्ती गरेको कारणले गर्दा उसले के गर्नेछ? त्यसको सजाय मिल्नेछ, सजाय पाउनेछ। चोरी गर्यो भने चोरीको सजाय पाउनेछ, हत्या गर्नेको, बलात्कार गर्नेको, ठग्नेको, झुट बोल्नेको, विभिन्न प्रकारको जस्तो केस छ अनि त्यसको सजाय चाहिँ त्यो व्यक्ति, त्यो दोषी के हुनेछ? भागीदार हुनेछ। भनेपछि संसारको नियम कानुनले त छोड्दैन भने स्वर्ग राज्यको पनि नियम छ, कानुन छ। परमेश्वरको नियम र कानुन झन् एकदमै तगडा छ, बलिया छ। अनि परमेश्वरले त्यो नियम कानुन पनि फेरि फेरबदल गर्नुहुन्न। यहाँ त नेपाल संसारमा त चाह्यो भने संविधान चेन्ज हुन्छ, कानुन चेन्ज हुन्छ, ऐन चेन्ज हुन्छ। किनकि मान्छेले बनाएको नियम कानुन ऐन भएको कारणले गर्दा उनीहरूले चाह्यो भने के गर्छ? परिवर्तन गर्न सक्छ। तर स्वर्ग राज्यको नियम र कानुन कहिले पनि परिवर्तन हुँदैन, सधैँ एकनास हुनुहुन्छ। जसरी परमेश्वर एकनास जीवित हुनुहुन्छ, पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ, स्वर्गीय कानुन पनि त्यस्तै के छ? सदा जीवित छ, यथावत रहन्छ, कहिले पनि परिवर्तन हुँदैन। त्यसकारण हाम्रो लागि यो एउटा ताडना सहितको चुनौती छ। र यहाँ भन्छ, किनकि यदि पृथ्वीमा चेतावनी दिनुहुनेलाई इन्कार गर्नेहरू उम्केनन् भने स्वर्गबाट चेतावनी दिनुहुनेलाई अस्वीकार गर्यो भने हामी कसरी उम्कन सक्छौँ? त्यस कारणले अरू कुरालाई तपाईँले इन्कार गर्नुहोस्, परमेश्वर, परमेश्वरको काम, परमेश्वरको महिमाको कुरालाई कहिले पनि इन्कार नगर्नुहोस्। अब अन्तमा, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ। त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाऔँ। परमेश्वरको वचनले भन्छ कि यो आकाश र पृथ्वी जुन कुरा हामी देखिराखेका छौँ, जुन दृश्यमा छ, अनि यो कुरा चाहिँ एक दिन कुरूप भएर जानेछ अथवा यसको अन्त्य भएर जानेछ, यसको अस्तित्वहरू मेटिनेछ भनेर भनेको छ। किनकि परमेश्वरको वचनले जे भन्छ त्यो पुरा आउँछ, एक दिन मेटेर जानेछ। तर स्वर्ग राज्य चाहिँ कहिले पनि मेटिँदैन। स्वर्ग राज्य सदा स्थिर रहने राज्य हो। त्यो कसैले हल्लाउन नसकिने, कहिले नहल्लिने राज्य हो। स्वर्ग राज्य यदि हल्लिन्छ भने परमेश्वर गर्जेको बेलामा हल्लिन्छ, नत्र अरू बेला हल्लिन सक्दैन। र कुनै पनि अरू शक्तिले स्वर्ग राज्यलाई हल्लाउन सकिँदैन। अनि त्यस्तो अटल र अनन्त राज्यको परमेश्वरले हामीलाई भागीदार बनाउनु भएको छ। अनि त्यो राज्यको हामीले हक पाएको कारणले गर्दा हामी के हुनुपर्छ भने हामी कृतज्ञ हुनुपर्छ। भनेको चाहिँ परमेश्वरमा धन्यवादी जीवन जिउनुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि प्रभुलाई धन्यवाद दिन हामीले छोड्नु हुँदैन भन्नु खोजेको।
र त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना छ। परमेश्वरलाई आराधना हामी जुनसुकै समयमा, जुनसुकै ठाउँमा, जुनसुकै तरिकाबाट हामी गर्न सक्छौँ। हामी हिँड्दा हिँड्दै पनि परमेश्वर आराधना गर्न सक्छौँ। हामी सुतेको ठाउँमा पनि परमेश्वर आराधना गर्न सक्छौँ। बसेको ठाउँमा पनि परमेश्वर आराधना गर्न सक्छौँ। हामी काम गर्ने ठाउँमा पनि परमेश्वर आराधना गर्न सक्छौँ। परमेश्वरलाई आराधना गर्नु भनेको सधैँ परमेश्वरको वास्ता गर्नु। जसले परमेश्वरको वास्ता गरेको छ उसले परमेश्वर आराधना गरेको छ। किनभने उसको तन मन वचन कर्म के हुन्छ? शरीर त संसारमै हुन्छ, तर उसको सबै तन मन के हुन्छ? आत्मा परमेश्वरतिर हुन्छ। र त्यो व्यक्तिले चाहिँ के गर्छ? हर ठाउँ, हरदम, हर समय उसले परमेश्वरको आराधना गरिराखेको हुन्छ। अनि त्यो आराधना चाहिँ परमेश्वरलाई मनपर्ने हुन्छ। अनि हामीले जिउने जीवन र हामीले गर्ने आराधना चाहिँ परमेश्वरलाई मनपर्ने हुनुपर्छ, नत्र किनभने हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर के हुनुहुन्छ? भस्म पार्ने आगो हुनुहुन्छ। सदोम र गमोरालाई नष्ट गरे कतिजनालाई याद छ? आगोद्वारा दुईजना। अरू कसलाई थाहा छ? कसले पढ्नु भएको छ? तिनजना। र अरूले पढ्नुहोस्। सदोम र गमोराको घटना कहाँ छ? अनि सदोम र गमोरालाई परमेश्वरले के गर्नुभयो? किनकि परमेश्वरको वचन चाहिँ कुनै पनि वचन गलत छैन। परमेश्वरको वचन 100मा 100% सही छ, त्यो पुरा हुन्छ। अनि सदोम र गमोरामा परमेश्वरको विरुद्धमा जब सदोम र गमोराका मानिसहरूले गरेको पापले सीमा काटेर गइसकेपछि, परमेश्वरको विरुद्धमा गइसकेपछि परमेश्वरले सदोम र गमोरालाई स्वर्गबाट अग्नि खसालेर पुरै आगोद्वारा के गर्नुभएको थियो? नष्ट गर्नुभएको थियो। यसकारण हाम्रो परमेश्वर जति प्रेमिलो हुनुहुन्छ त्यति शक्तिशाली हुनुहुन्छ, जति उहाँ परमेश्वर नम्र हुनुहुन्छ, जति नम्र हुनुहुन्छ उहाँ त्यति कडा पनि हुनुहुन्छ। र हाम्रो परमेश्वर जति शीतल र दयालु हुनुहुन्छ त्यतिकै आगो पनि हुनुहुन्छ। त्यसकारण उहाँले चाहनुभएको खण्डमा उहाँले जुनसुकै कुरालाई आगोद्वारा नष्ट गर्न सक्नुहुन्छ। परमेश्वर चाहिँ त्यस्तो शक्तिको स्रोत र भण्डार हुनुहुन्छ। यसकारण हामीले कहिले पनि परमेश्वरलाई कुनै पनि संसारको थोकसँग तुलना गर्नु पनि मिल्दैन र संसारका थोकसँग ल्याएर हामीले मिलाउनु पनि मिल्दैन। किनभने परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ सर्वोच्चमा विराजमान हुनुहुन्छ अनि उहाँ चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ। त्यस कारणले हामी आगोदेखि डराउँछौँ नि होइन, संसारमा पनि आगोको झिल्का यहाँ बस्यो भने गरेर हामी उफ्रिन्छ होइन। अनि यहाँ सानो आगोले पोल्यो भने त्यो आगोले पोलेको दुखाइ कहाँ पुग्छ? हाम्रो मुटुभित्र पुग्छ अनि हाम्रो दिमागमा पुग्छ। अनि आगो भनेको चाहिँ त्यस्तो। यसकारण परमप्रभु चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ भनेर भन्नु खोजेको तात्पर्य चाहिँ यो हो कि परमेश्वरलाई कहिले पनि कसैले ख्याल ठट्टा नगर्नुहोस्। Never never jokes with God. कहिले पनि परमेश्वरसँग ठट्टा गर्ने काम नगर्नुहोस्। मान्छेसँग ठट्टा चल्छ तर परमेश्वरसँग ठट्टा चल्दैन। त्यसैले आउनुहोस्, हामी वचनलाई सम्झेर एकछिन हामी मनमा नै प्रार्थना गरौँ, किनकि हाम्रो परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ। प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ जति प्रेमको सागर हुनुहुन्छ, तपाईँ जति दयाको सागर हुनुहुन्छ, तपाईँ जति असल र नम्र हुनुहुन्छ, तपाईँ त्यति नै भयङ्कर, शक्तिशाली र भस्म पार्ने आगो हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको वचनले साँच्चै नै हामीलाई तपाईँ परमेश्वरप्रति हामीले कस्तो जीवनयापन गर्नुपर्छ, तपाईँ को हुनुहुन्छ र तपाईँले के गर्नुहुन्छ, के गर्नु सक्नुहुन्छ भन्ने कुराको विषयमा हामीलाई प्रश्न बताएको छ। तपाईँको ताडना सहितको चुनौतीको वचनको लागि म लगायत मेरो सम्पूर्ण मण्डली परिवार तपाईँलाई धन्यवाद भन्दछ, किनकि यो मेरो निम्ति र मेरो सम्पूर्ण मण्डली परिवारको निम्ति हो। प्रभु, धन्यवाद छ, किनकि परम प्रभुमा ठट्टा हुँदैन। तपाईँ परमेश्वर हो, साँचो सत्य र जीवित परमेश्वर हुनुहुन्छ, जसले साँचो बोल्नुहुन्छ अनि तपाईँ बोलेको कुरा पुरा गर्नुहुन्छ। यसकारण तपाईँ आफ्ना प्रिय भक्तजनबाट पनि यही कुरा अपेक्षा गर्नुहुन्छ। हामी हरेक समय तपाईँ परमप्रभुले डोर्याउनु भएको प्रभु साँच्चै नै विश्वासको यात्रामा असल प्रकारको दौडमा हामी निरन्तर अगाडि बढ्न तपाईँ चाहनुहुन्छ। प्रभु, हामीलाई सहायता गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस् र हामीलाई नयाँ निर्माण गर्नुहोस्। तपाईँको राज्यमा प्रवेश नगरेसम्म प्रभुजी हामीले सामना गर्दै जानुपर्ने सबै परिस्थितिहरूलाई प्रभु साँच्चै नै सहज ढङ्गले पार गर्दै जानुको निम्ति हामीलाई आत्मिक जीवनमा प्रभु तपाईँले हामीलाई विशेष क्षमता दिनुहोस्। हाम्रो शरीरलाई, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई परमप्रभु हामी तपाईँको हातमा राख्छौँ। तपाईँले हाम्रो सिङ्गो जीवनलाई तपाईँको वचनअनुसार नयाँ गरी निर्माण गर्नुहोस् र तपाईँको महिमाका निम्ति हामीलाई डोर्याउनुहोस्। हामी सबैबाट महिमा लिनुहोस्। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। वचनद्वारा हामी सबैलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हामी सबैजना आफ्नो पाउमा खडा रहेर हामी प्रभुको प्रार्थनालाई हामी गाउनेछौँ। त्यसपछि अन्तिम प्रार्थना गरेर आज हामी आजको सेवाबाट हामी छुट्नेछौँ।